यो चाहिँ मेरो दाजुभाइहरूलाई, छोराहरूलाई चाहिँ नि सतर्क हुने कथा हो है। एउटा भाइले लेखेर पठाउनु भएको होइन, उहाँले सामाजिक सञ्जालबाट कोही दुईटा बच्चा भएको आमासँग नजिक हुनुभएछ। भेट हुँदै कुराकानी गर्दै जाँदाखेरि बुढो पीडित हुनुहुँदो रहेछ हिंसा अत्याचारबाट होइन। हरेक दिन रक्सी खाएर बुढीलाई जे पाए त्यही गर्ने, जबरजस्ती गर्ने हुँदो रहेछ, कसैले बोल्न नपाउने होइन, बिरामी हुँदासम्म गाली गर्ने पिट्ने त्यही भएको रहेछ होइन। बच्चा पनि भयो, अब आफ्नै हुर्काएर जसो जसो काठमाडौँमा घर पनि जोडेर आफैले बसिरहनु भएको रहेछ। अनि धेरै रुनु हुँदो रहेछ। अनि यो भाइलाई चाहिँ धेरै माया लागेको रहेछ, मसँग त केही पनि छैन, मेरो आफ्नै व्यवसाय गरेर बसिरहेको छु सानोतिनो, पैसा दिन पनि सक्दिनँ, केही पनि सक्दिनँ होइन। अनि मैले अब यो बहिनीले चाहिँ नि अब यो भाइलाई सेयर गरिरहनु भएको रहेछ क्या सबै कुरा। म चाहिँ यही सोचिरहेको छु कि अनि यो भाइले चाहिँ मैले कसरी चाहिँ सहयोग गर्न सक्छु दिदी, म त आफ्नै परिवार छ, यति धेरै पीडित रहेछन् आफ्नै घरमा पनि यसरी भनेर भन्नुभयो क्या होइन। अनि मैले चाहिँ नि यो भाइलाई नम्बर दिनु, वकिलको नम्बर दिनु, उहाँले आफैले वकिलसँग कुनै कुरा नगरिकन हुँदैन यदि कानुनी रूपमा जान चाहनुहुन्छ भने होइन। सधैँ हिंसा अत्याचार छ भने त कसैले त आफैले निर्णय नगरिकन हुँदैन, कि अर्काले गरिदिएर हुँदैन। अनि अर्को कुरा चाहिँ नि सक्नुहुन्छ भने अर्को 1166 भनेर नेपालको अब यदि मेन्टल हेल्थ क्राइसिस नम्बर अथवा काउन्सिलिङ त्यस्तो केही चाहिएको छ भने नेपालको मानसिक रोग अस्पताल जानु भन्नु काउन्सिलिङको लागि अथवा डक्टरले देखाउनको लागि त्यस्तो केही भएको छ भने तपाईँले आफूले चाहिँ नि केही पनि गर्न सक्नुहुन्न। गर्न सक्ने भनेको यो हो, प्रोत्साहित गर्ने हो, तर उसलाई जानु भनेर उसलाई आड दिने हो, तर तपाईँले आफैले घिच्याएर कसैलाई केही गर्न सक्नुहुन्न भनेर मैले उहाँलाई भनेँ क्या। तर आफू चाहिँ सतर्क रहनु है, आफू चाहिँ नि रोमान्टिकली फाइदा, अब तपाईँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ, अर्को मान्छेले कसरी लिन्छ होइन, यो कुराहरू चाहिँ विचार गर्नु। त्यसरी चाहिँ कसैले अलाप विलाप देखाउँदैमा, कसैको आफ्नो दुखी कथा भन्दैमा सबै विश्वास गरेर आफ्नो घर व्यवहार चाहिँ नबिगार्नु है भनेर मैले उहाँलाई भनेँ कि। उहाँले चाहिँ धन्यवाद भन्नुभयो है। यो कुरा चाहिँ सतर्क रहनु होला है छोराहरू, दाजुभाइहरू। मैले सबै मान्छे नराम्रो हुन्छ भनेको होइन, सबै मान्छे राम्रो हुन्छ भनेको पनि होइन, र सबैजनालाई मैले नै उद्धार गर्नुपर्छ, मैले नै सबैको समस्या समाधान गर्नुपर्छ, मैले नै सहयोग गर्नुपर्छ भन्ने एउटा अहमता पनि त्याग दिनुहोस् है। गर्नै पर्छ भन्ने छैन, त्यहाँ सम्बन्धित निकाय छन्। जबसम्म जो पीडित छ उसैले मलाई चाहिएको छ भनेर जाँदैन तबसम्म कसैले केही गर्न सक्दैन। गर्न सक्ने पनि तपाईँको सहयोग यहाँ छ, यसमा गर्नु है भनेर। अनि म चाहिँ त्यहीको कुरामा सोचिरहेको, तपाईँलाई किन भन्यो त उसले, किन सम्बन्धित निकायमा गएन, किन केटा मान्छेसँग सेयर गर्यो त, के चाहिएको छ तपाईँसँग, कि यही नै कथा सबैलाई भन्ने गरेको छ त, घरमा काठमाडौँमा घर कसरी बनाइरहेको छ, बच्चा बच्ची कसरी पढाइरहेको छ, यदि कसैले हेल्प गर्दैन भने कि कतिजना छन् त उसका भनेर मैले सबैको चरित्रमाथि औँला उठाएको पनि होइन, त्यसरी नलिनु होला। तर मैले घरिघरि देखिरहेको हुन्छु, दाजुभाइहरूले मेसेज पनि पठाउनुहुन्छ, कोही यस्तो दुखी गरिब यस्तो पीडित छ भनेर सहयोग गर्यो, तर उसको त अर्को 5-7 जना पनि भएको र रेगुलर इन्कम पनि त्यतैबाट आउने पनि भएको। मैले सबैलाई भनेको होइन, फेरि हेर्नुहोस् है, मैले सबैलाई भनेको होइन। त्यो कथालाई नै एउटा व्यवसायको रूपमा देखाएर राम्रा जायज मान्छे पनि हुन्छन्, तर त्यस्तै कुरा प्रयोग गरेर अरू मान्छेलाई फसाउने, दया माया लिएर र बिस्तारै दलदलमा फसाउँदै गएपछि यो महबाट चाटेर आउने ट्र्याप भन्छ नि यो, त्यस्तै गरेर तपाईँलाई पनि फसाउन सक्छन्। तपाईँ आफूहरू चाहिँ सतर्क रहनु होला भनेर। जस्तै गरेर केटीहरूलाई पनि बुढीले माया गर्दैन, बुढी र म त त्यतिकै समाजको लागि मात्र बसेको, बच्चा हुर्काउनुलाई मात्र, यो त डिभोर्सको प्रोसेस चलिरहेको छ भनेर केटीलाई फसाउने पनि त्यस्तै छन्, केटालाई फसाउने पनि त्यस्तै छन्। तपाईँको आफ्नो परिवारलाई जोगाउनुहोस् र सम्बन्धित निकायमा जानुहोस् भनेर, आफूले चाहिँ उद्धार गर्नुतिर नलाग्नुहोस् भनेर मैले त्यही सम्झाउन खोजेको। यो कुरा चाहिँ याद गर्नु होला।